स्ट्रङ बन भनेर गाउँभरि होइन दिदी, अनि म नै स्ट्रङ भएन भने मेरो छोराछोरीको के हाल होला? त्यही भएर मेरो मन मैले बाँधेको।
दक्षिण कोरियामा हृदयघातका कारण मृत्यु भएका खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 9 सल्ले निवासी स्वर्गीय मदन भुजेलको अन्तिम दाह संस्कार गरिएको छ। 2078 श्रावण 9 गते बेलुका काम सकेपछि नजिकैको ग्राउन्डमा फुटबल खेलेर आराम गरिरहेको बेला अचानक बेहोस भएका स्वर्गीय मदन भुजेललाई थेजनको उल्जी अस्पतालमा भर्ना गरिए तापनि उनी बाँच्न सफल भएनन्। उनी बाँच्न सफल नभएपछि अस्पतालले 10 गते दिउँसो उनको मृत घोषणा गरेको थियो। स्वर्गीय मदन भुजेल इपिएस मार्फत 12 वर्ष अघि कोरिया प्रवेश गरेका थिए। हाल उनी E7 visa प्राप्त गरी दक्ष कामदारको रूपमा कार्यरत थिए। घरका जेठा छोरा मदन भुजेल बाबु गजेन्द्र बहादुर भुजेल र आमा प्रेमकुमारी भुजेलको कोखबाट 2040 साल माघ 7 गते जन्मिएका हुन्। पञ्चकन्या प्रावि हलेसी काभ्रेबाट प्राथमिक कक्षा सुरु गरेका भुजेलले जनता मावि सल्लेबाट एसएलसी उत्तीर्ण गरी महेन्द्र बहुमुखी धरानबाट उच्च शिक्षा हासिल गरेका थिए। सामाजिक क्षेत्रमा काम गर्न भनेपछि मरिहत्ते गर्ने स्वर्गीय मदन भुजेल विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुका साथै हाल उनी एनआरएन दक्षिण कोरियाका छुइछुई क्षेत्रीय समितिका अध्यक्षको रूपमा काम गर्दै आएका थिए। दिक्तेल रूपाकोट मोजुवागढी नगरपालिका नेरपा निवासी सम्झना भुजेलसँग वैवाहिक सम्बन्ध बाँधेका स्वर्गीय मदन भुजेलको 6 वर्षे एक छोरा र 2 वर्षे एक छोरी छिन्। मृत्यु भएको 15 दिनपछि उनको लास नेपाल आएपछि श्रावण 25 गते उनकै जन्मभूमिमा भुजेल संस्कार अनुसार उनको दाह संस्कार गरिएको छ। स्वर्गीय मदन भुजेलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको अन्तिम दाह संस्कारको रूपमा खिचिएको दृश्यहरू यहाँहरू बीचमा प्रस्तुत गर्न चाहन्छु।
कस्तो हुन्छ?
त्यो उ ल्याउ त, ए कासु कासु उयो ल्याउ त, एकचोटि यसमा छापेर।
एक मिनट सक्छ।
ए सरी सरी,
एकदम केयर गरेर है, मिल्छ कताबाट बोक्नु मिल्छ सबै गरेर है।
होइन चढे हुन्छ, केही फरक पर्दैन, जानु। कोरोना लाग्यो होइन के होइन के।
हो चढ्नु न।
कोरोना लाग्यो।
यताको पनि खोल्ने कि के गर्ने?
होइन,
यो खोल्ने होइन हो,
यो त पक्रिने हो।
एकछिन एकछिन
त्यस्तो होइन होला,
एकछिन होइन, झार्ने बेलामा चाहिँ त्यसो गर्नु।
यहाँ पनि छ,
पक्रिने पनि रहेछ,
यहाँ पनि छ।
ए पक्रिने रहेछ नि त।
सबै त्यसै मात्रै
उता उता
हातमा झुन्डाउनु नि, हातमा झुन्डाउनु नि।
बिस्तारै बिस्तारै अलिक घुम्नु है उता,
घुम्नु है एकछिन है, अटेन भने अलि अग्लो बनाऊ है।
गुरु हो है,
गुरुभित्र हुनुहुन्छ होला,
किन होला?
आउनु
बाँगालीमा छ, यता छ कि यता छ?
कहाँ गयो हाँसु?
नमस्कार भाइ होइन त, यो
किलेपातीहरू ल्याउनु
सबै चिज मिसाउनु।
सानो हो, त्यसै आमा हुन पाइन्छ हो त, यस्तै हो मृत्यु भनेको सत्य कुरा हो।
स्ट्रङ बन भनेर गएको हो नि, अनि म नै स्ट्रङ भएन भने मेरो छोराछोरीको के हाल होला? त्यही भएर मैले बाँचेको।
लगाइ पनि दिनु है।
आमालाई कस्तो छ त, आफ्नो आफ्नो छोरो।
एमाले एक नम्बर प्रदेश कमिटिका सदस्य सभासद माननीय टीके राई पनि हाम्रो बिचमा हुनुहुन्छ। दिक्तेल रूपाकोट मजुवागढीका मेयर कमरेड दिपनारायण रिजाल पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका हाम्रा युवा नेता सुरेन्द्र राई पनि हाम्रो बिचमा हुनुहुन्छ। अन्य हाम्रो दिक्तेल रूपाकोट मजुवागढीका हाम्रा अग्रज महिला नेत्री, हाम्रो खोटाङ जिल्लाको नेत्री निर्मला आचार्य पनि हाम्रो बिचमा हुनुहुन्छ। यस्तै अग्रज व्यक्तित्वहरू, अन्य पार्टीको समुदायका व्यक्तित्वहरू, छरछिमेकीहरू हामी उपस्थित छौँ। उहाँलाई हामी यो सभाद्वारा हामी अन्तिम श्रद्धाञ्जली दिन, पार्टीको तर्फबाट झन्डा उडाउन र उहाँलाई विदाई गर्नको निम्ति हामी उपस्थित छौँ। मदन भाइ उहाँ आफ्नो परिवारको मात्रै छोरा होइन, दक्षिण कोरिया जाँदा पनि दक्षिण कोरियाली नेपालीहरूले उहाँलाई सम्झिरहेको छ, दक्षिण कोरियाका युवाहरूले उहाँलाई सम्झिरहेको छ, हामी खोटाङ्गेले पनि उहाँलाई सम्झिरहेका छौँ। हिजो 62 तिस्रीको जनआन्दोलनको म सम्झना गरिरहेको छु।
बसौँ बसौँ अगाडि बस्नेहरू बसौँ बसौँ
म विद्यार्थीमा काम गरिँदा उहाँको सहयोग म सम्झिरहेको छु।
नभित्र।
अहिले पनि फोन गरेर उहाँले विभिन्न साथ सहयोग गर्ने कुरा, समाज परिवर्तनको निम्ति र केही गरौँ भन्ने उहाँको भावना थियो। त्यही अनुसारले उहाँले जुन योगदान दिनुभयो, हामीलाई घचघच्याइराख्नुभयो, त्यो आज हामीले सम्झिरहेका छौँ। त्यो अमर छ, त्यो सहयोग, उहाँको योगदान अमर छ। अब त्यो हिसाबले हामी उहाँलाई सम्झना गरेर यो अन्तिम श्रद्धाञ्जली सभामा उपस्थित छौँ। आफन्तजनहरूलाई यहाँभन्दा पर्नु छैन, धेरै शोकमा हामी छौँ, तर पनि शोकलाई अब शक्तिमा बदलौँ। यो सभालाई एक मिनट मौन धारण गरिदिनुको निम्ति म सम्पूर्ण आफन्तजनहरूलाई उभिएर व्यक्तित्वहरूले
के हजुर फुल ल्याउनु त
फेरि हेर्नु न, बन्द राख्नु।
माला अहिले परेन।
हजुर
ठिक छ।
छैन छैन, भर्खर ल्याएको यो, खै नखोल्ने छैन छैन, नतोड्ने कुरा पो भइरहेको छ।
अब यो फुल
एउटा ऊ चाहिँ राखिदिउँ न यहाँ फोटो,
यहाँ समस्या हुन्छ भन्ने कुरो भयो कि धेरैको।
फोटो खिच्दाखेरि आउँछ नि।
फोटो यता ल्याउनु।
त्यो समस्या होइन कि त्यो यहाँ त्यो अर्को समस्या थप हुने भयो। यहाँ मान्छे पुरै उ भइरहेको छ, मान्छे समेट्नु नसक्ने अवस्था। हजुर के भयो खै केही कुरा भइरहेको छ, एकछिन पछि के हुन्छ अरे।
हाम्रो आदरणीय दाइ हाम्रो जनबहादुर भुजेल हजुरबालाई पनि अन्तिम श्रद्धाञ्जलीको लागि माला खादा अर्पण गरिदिनु हुन्छ।
पक्नु उहाँ घर पहिला घर परिवारको मान्छेलाई दिउँ, त्यसपछि अनि उहाँ सम्झना बहिनीलाई बोलाउनु न। खै त्यो माला कहाँ छ त्यो अहिलेको? ल्याउनुहोस्
खादा खादा
ल, सम्झना लाउ त।
खादा फुल ल्याउनु त एउटा सम्झना महिला
हजुर त्यही त यहाँ हेर्नु एकदम समस्या। खै अब त्यसै भन्नुहुन्छ।
बुवालाई
काका कता जानुभयो? काका यता आउनु तपाईँ।
आमा बुवालाई के हुने?
साइना बुढोलाई बोलाउनु
म निम्त्याउँछु माननीय पीके राई।
आज हामी यस्तो परिस्थिति यस्तो समयमा उपस्थित भइरहेको छौँ। हामी अहिले हाम्रो मनमा भावनाभित्र हाम्रा हलेसी तुवाचुङ साबिक सल्ले 9 नम्बर वडा नगरपालिकामा जन्मनुभएका हाम्रा आदरणीय दाजु, हाम्रा आदरणीय बुबा गजेन्द्र भुजेल र हाम्रा आमा स्वर्गीय मदन कृष्ण भुजेलका मम्मी प्रेम कुमारी भुजेलको कोखबाट जन्मनुभएका मदन कृष्ण भुजेल हाम्रा साथी, हाम्रा प्यारो पार्टी नेकपा एमालेका सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो। उहाँको चेतना आएदेखि नै, विद्यार्थीकालदेखि, युवाकालदेखि उहाँ नेकपा एमालेमा असाध्यै सक्रिय भएर लागिरहनु भएको थियो। तर युवा जन्य समस्याको कारणले गर्दाखेरि युवा स्वरोजगारको लागि खोज्दै उहाँ दक्षिण कोरियाको सियोलमा पुग्नु भएको थियो। दक्षिण कोरियाको सियोलमा कार्यरत रहँदा रहँदै अल्प आयुमै यही साउन 10 गते मदन कृष्ण भुजेलको अल्प आयुमा स्वर्गवास भयो भन्दाखेरि हामी सबैले फेसबुकमा, हामीले नेटहरूमा हेर्दाखेरि हामी खोटाङ्गेहरू, हामी सबै उहाँको आफन्तहरू शोकाकुल भएका थियौँ। उहाँका बुवा बुमा काठमाडौँसम्म पुग्नु भएको थियो, उहाँको परिवार काठमाडौँसम्म पुग्नु भएको थियो। र हामी आज सबै राजनीतिक पार्टीहरू, समाजसेवीहरू, त्यति मात्र नभएर हाम्रा निर्वाचित हाम्रा दिक्तेल रूपाकोट मझुवागढीका मेयर साहब पनि यहीँ हुनुहुन्छ, दिपनारायण रिजाल। हामी सबै यहाँ उपस्थित भएका छौँ। म सबैको तर्फबाट हाम्रा अल्पायुमा निधन हुनुभएका आज हामीले पार्थिव शरीर यो उहाँको निजी निवासमा पाइरहेका छौँ। सियोलबाट यहाँ काठमाडौँ हुँदै आज उहाँ यहाँ आफ्नै घर निजी निवासमा आउनुभएको छ। उहाँ मदन कृष्ण भुजेलप्रति सर्वप्रथम त सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, पार्टी नेकपा एमालेको तर्फबाट र सबै राजनैतिक पार्टीहरूको तर्फबाट म सर्वप्रथम त हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र शोकाकुल परिवार, बुबा यहाँ देखिरहेको छु, मुमा देखिरहेको छु, अर्धाङ्गिनी, उहाँका अर्धाङ्गिनी हाम्रा दिक्तेल रूपाकोट मझुवागढीका चेली सम्झना भुजेल हुनुहुन्छ। उहाँ दिपनारायण रिजालज्यूको मेयर साहबकै नजिकै छिमेकी हुनुहुन्छ। उहाँ आज असाध्यै ठुलो शोकमा हुनुहुन्छ। हामी यो उहाँ मदन कृष्ण भुजेलले वास्तवमा सल्लेलाई बनाउनुको लागि, हलेसी तुवाचुङ नगरपालिकालाई बनाउनुको लागि, खोटाङलाई बनाउनुको लागि, यहाँको विकासको लागि म मदन कृष्ण भुजेलको आवाज सम्झिरहेको छु।
मेरो सल्लाह चाहिँ आखिरमा उहाँ जान्छ नि, हेर्नुहोस् त, मान्छे त जान्छ नि,
यहाँ राम भगतहरू देखिरहेको छु, अजम्बर राईहरू देखिरहेको छु। मदन कृष्ण भुजेलले नै वास्तवमा पहिलो प्रस्ताव हलेसी तुवाचुङ नगरपालिका नगर तुवाचुङ डाँडादेखि यो तल्लो चिचिङ्गा, माथिल्लो चिचिङ्गा हुँदै तल्लो चिचिङ्गाको लागि बाटोको प्रस्ताव गर्नुभएको थियो।
जान्छ नि। 4 7 15 चारवटा ल्याइयो भने भन्ने मेरो चाहिँ
सहयोग उहाँले पहिला सहयोगी मन उहाँले पस्किनु भएको थियो।
तपाईँलाई के हुन्छ भने अहिले आमाले देखेन भने जिन्दगीभरि उता झिगुरो हुन्छ, तिमीहरूले मलाई देखाइदिएको भए हुन्थ्यो, तिमीहरूलाई केही हुन्छ
त्यसमा मैले पनि म सांसद सभासद हुँदाखेरि सहयोग गरेको थिएँ। मदन कृष्ण भुजेलको कारणले यो बाटोहरू आएको छ। आज उहाँ यसरी हिँडेर आउन बेला आफ्नो ठाउँको।
संसारको राजा थियो मेरो, मलाई त्यसै गरी खुसी चाख्ने, त्यसै गरी सुटुक्कै पारेर लानु मलाई।
आँसु लाग्छ त्यहाँ पनि, त्यहाँ आँसु
नानी तिमीले मलाई छोडेर गयो, तर खुसीले मेरो नानी आत्माले शान्ति पाओस्। मेरो राजा सधैँभरि मेरो नानी संसारको खुसी बनाएर बसेको थियो, अब त्यसै गरी लोकमा गएर खुसी गरेर बस्छ।
आँसु लाउनु हुँदैन, आँसु त ल्याउने थियो, आँसु लाउनु हुँदैन, आँसु लाउनु हुँदैन।
काका बडा बाबुहरू आउनु। फुल हातमा दिनु, फुल उता हजुरले गएर हातमा दिनु। यहाँ भन्नुहुन्छ रातो लता लाउने हो। रातो
कान्छीलाई
होइन यो
खै त्यो मैलो अबिर
रातो नचलाउने किन रातो रातो नचलाउने रातो राख्नु। चेलीबेटीहरू अलिअलि नरुनु, बाबु आमालाई पछाडि सम्झाउनु परेमा तपाईँहरू रोएर हुन्छ?
सबैले रातो
पहेँलो चाहिँ गुरु
रातो पहेँलो हुन्छ, रातोले गर्दा नि हुन्छ। भोलिदेखि चाहिँ रातो
अलिकति अलिअलि सबै पछाडि सर्नु त।
पछाडि हट्दिनु न, उहाँहरूलाई सहज होस् घुम्नलाई सजिलो तरिकाले।
तपाईँ अगाडि बढाइ जानु।
ए अलिअलि युवा साथीहरू अलिकति झार आउँछ होला, यहाँ घुम्नु पर्ने रहेछ।
म सेवानुङ भन्छु, तपाईँहरूले चढाइदिनुहोस्, तपाईँहरूले नमस्कार गरेर घुम्नुहोस् है पाँचचोटि। अरूले गनिदिनुहोस् है, यहाँदेखि सुरु हुन्छ पाँचचोटि बिस्तारै गर्नुहोस् है।
तपाईँले गर्नु हामीलाई चाहिँ
हजुर सुन्नुहुन्छ।
यता थाप्छ यहाँ अङ्कललाई, यहाँ
होइन, त्यस्तो हुन्छ, दाजुभाइ घर परिवार दाजुभाइ सबैले हुनुहुन्छ।
खै त मूल गरे बाहरू चाहिँ हाम्रो बा कता हो फेरि? यो लाइनमा आउनु न। खै त धामी बा?
भइसक्यो।
तपाईँको दाजुभाइ
छिटो गरौँ है।
एकचोटि
काकी
भयो।
पालै पालो पालै पालो हेर्नु है, पालै पालो पालै पालो।
सम्झना।
यो अङ्कल छोड्नु न। पालै पालो है, पालै पालो। अङ्कल तपाईँ पछि हट्नु न।
पालो आउने हेर्ने भए।
तपाईँ अलिकति पछि तपाईँ पनि आउनु न हेर्नु। छुनु हुँदैन है कसैले पनि। काशीराज दाइ दिदीलाई छुनु हुँदैन भन्नु है। एकछिन। दाजु के गरेको? हाम्रो दाजु के भनेको?
हजुर खन्ने सामान यतै छ। अहिले पहिला उहाँ पुगौँ न अनि।
धेरै
उ त्यो पारी ए।